ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्री राधा सर्वेश्वर भगवानको जय। आजकी सत्सङ्गको जय। निर्जला एकादशीको जय। जय जय श्री राधे। सबै भक्तहरूमा राधे राधे। आज पनि हामी श्री भगवत गीताको दैनिक सत्सङ्गमा आइसकेका छौँ। आज हामी 17औं अध्यायमा छौँ, जहाँ भगवानको यो श्रद्धा, कस्तो श्रद्धा हुनुपर्दछ, श्रद्धा कस्ता कस्ता हुन्छन् भन्ने कुरा यहाँ वर्णन भइरहेको छ। भगवानले अर्जुनजीसँग वर्णन गरिरहनु भएको छ। श्रद्धात्रय विभाग योग भनिन्छ यसलाई। श्रद्धाहरू तीन प्रकारका हुन्छन् रे भनेर भगवानले वर्णन गरिरहनु भएको छ। त्यो अब हामी भगवानका मुखारबिन्दबाट के कुरा भएको छ त्यो अनुसार सुन्नेछौँ है त। राधे राधे। यहाँ अर्जुनजीले पहिला सोध्न लाग्नुभयो। अर्जुन होवाच, ये शास्त्र विधि मुत्सृज्य ये जन्ते श्रद्धयान्विता तेषां निष्ठा तु का कृष्ण सत्त्व माहोरजस्तम। अर्जुनजी भन्नुहुन्छ, हे भगवान, शास्त्र विधिको कर्म त हजुरले बताउनु भयो अहिलेसम्म, तर सबैले शास्त्रै अनुसार कर्म गर्छन् भन्ने छैन। शास्त्र विधिभन्दा फाल्टु कर्म गर्नेहरूको कस्तो हुन्छ, त्यो कर्म कस्तो हुन्छ, त्यो सत्व कस्तो हुन्छ, रजस्तम कस्तो प्रकारको मान्छेले शास्त्र भन्दा फाल्टै कर्म गर्दछन् अथवा कसले कसरी गर्दछन् त्यो बताइदिनुहोस् भनेर अर्जुनजीले सोध्नु भएपछि त्यो शास्त्र विधिभन्दा छुट्टै प्रकारको कस्तो श्रद्धाले चाहिँ कसले चाहिँ कर्म गर्दछ त्यो बताइदिनुहोस् भनेर भन्न लाग्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, श्री भगवान उवाच, त्रिविधा भवति श्रद्धा देहिनां सा स्वस्वभावजा सात्विकी राजसी चैव तामसी चेति तां शृणु। भन्नुहुन्छ भगवानले पहिला भन्नुभएको थियो क्या अर्जुनजीसँग, जसले चाहिँ शास्त्र विधानले श्रद्धा यज्ञ यज्ञादि अथवा भगवानको तप जप नगरे पनि श्रद्धा साथ गर्यो भने त्यो भगवानलाई प्राप्त हुन्छ भन्नुभएको थियो। त्यही भएर अर्जुनजीले सोध्नु भएको, राजसीले कस्तो श्रद्धा गरेर भगवानलाई यजन गर्दछ, तामसीले कस्तो श्रद्धा राख्दछ र सत्वगुणीले कस्तो श्रद्धा राख्दछ। यदि वेदादि शास्त्रहरूमा विहित कर्म गर्दैन भने त्यसले कसरी गर्दछ प्रभु भनेर सोध्नुभयो। त्यसकै उत्तरमा भगवान भन्दै हुनुहुन्छ, राजसीले आफ्नै प्रकारले, तामसीले आफ्नै प्रकारले र जुन सात्विकी छ त्यसले आफ्नै प्रकारले गर्दछ। यो कसरी प्रकार कसरी निर्धारण हुन्छ भन्दा भन्नुहुन्छ भगवान, सत्वानुरूप सर्वस्य श्रद्धा भवति भारत श्रद्धामयो अयं पुरुषो यो यश्रद्धः स एव स। हे भारत, सबै मनुष्यको आफ्नै प्रकारका श्रद्धा हुन्छन्। जो अन्तस्करणको स्वभाव हुन्छ व्यक्तिको, त्यही अनुसारको उसको श्रद्धा पनि हुन्छ। सात्विकी स्वभाव भएको व्यक्तिले सात्विकी श्रद्धा गर्दछ, तामसी स्वभाव भएको व्यक्तिले तामसी श्रद्धा गर्दछ र राजसी स्वभाव भएको व्यक्तिले जुन राजसी नै कर्म गर्दछ। जस्तो गुणले ऊ प्रेरित छ, धेरै धेरै गुण उसमा जे छ त्यही अनुसारको श्रद्धा गर्दछ भनेर भगवानले यहाँ भन्न लाग्नुभयो। ये जन्ते सात्विका देवान् यक्ष रक्षांसि राक्षसा राजसा प्रेतान् भूतगणाश्चान्य ये जन्ते तामसा जना। जो सात्विक छ त्यसले के गर्दछ त? सात्विकी पुरुषहरूले, राजसी पुरुषले र यक्ष रक्षांसी र सात्विकीहरूले कसको पूजा गर्दछ त भन्दा सात्विकी जो छ उसले चाहिँ ए जन्ते सात्विका देवान, सात्विकी जो छ उसले देवताहरूलाई पूजा गर्दछन्। त्यसै यक्ष रक्षांसी राजसा, यक्ष र रक्षांसीहरूको राजसीहरूले पूजा अर्चना गर्दछन्।
यक्ष राक्षसीहरूको र प्रेतान भूत गणाश्चान्य एजन्ते तामसा जनाः। जो तामसी मानिसहरू छन् उनीहरूले चाहिँ भूतादि प्रेतगणहरूको यस्ता यस्ता तामसी देवताहरूको देवता भूत प्रेत त्यस्ताको चाहिँ पूजा अर्चना गर्दछन्। अनि भन्नुहुन्छ अझै भगवान, अशास्त्र विहितं घोरं तप्यन्ते ये तपो जनाः दम्भ अहंकार संयुक्तः कामराग बलान्विता। अशास्त्र विहितं घोरम, यो जुन शास्त्र अनुसारको जसले चाहिँ सेवा पूजन गर्दैन नि तिनीहरूले अशास्त्रम शास्त्रभन्दा बाहिर गएर विहितम घोरम एकदम डरलाग्दो प्रकारले गर्दछन्। जस्तै अब हामीले सुनेका छौँ नि त्यो भागवतहरूमा त्यो हिरण्यकश्यपुहरूले कस्तो तपस्या गरेका थिए। हिरण्यकश्यपुले त्यस्तो तप देखेर ब्रह्माजी पनि आश्चर्यचकित हुनुभएको थियो। ओहो वत्स, तिमीले यस्तो तप गर्यौ कि अहिलेसम्म कसैले गरेकै थिएन, न गर्न सक्छन् पछि, त्यस्तो तप गर्यौ जसले गर्दा मलाई तिमीलाई वरदान दिनलाई बाध्य बनायो। ल वरदान माग, तिमीले मागेको वर म दिन्छु भनेपछि उसले कति थोक वर मागे। एकैचोटि अमरको वर मागेको थियो, अमरत्व म दिन सक्दिनँ भनेपछि उसले भित्र नमरौँ, बाहिर नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, कुनै शस्त्रले नमरौँ, कुनै अस्त्रले नमरौँ, दिन रात कुनै महिनामा नमरौँ, कुनै ऋतु, अनेक यस्तो यस्तो धेरै वर मागेको थियो उसले। तर पनि भगवान्ले त्यो सबैलाई मिल्ने गरी आफ्नो रूप बनाएर समय मिलाएर चाहिँ उसलाई वध गर्नुभयो भने कस्तो कस्तो घोर तपस्या गर्दछन् त्यो कसले गर्छ त? अशास्त्र, शास्त्रले बताए बिनाको यदि हामी कर्म गर्न खोज्छौँ भने त्यो धेरै डरलाग्दो गर्नुपर्ने रहेछ। दम्भ अहङ्कार, उसलाई अहङ्कार थियो, म त्यो विष्णुलाई मार्छु जसले मेरो दाईलाई मार्यो, मेरो दाई भन्थ्यो उसले। हुन चाहिँ ऊ भाइ हिरण्याक्षलाई भगवान्ले 12 अवतार लिएर त्यो विष्णु आएर मारेको रहेछ, मैले त्यसलाई मार्दछु भनेर नि उसले तपस्या गरेको हो नि त। दम्भ अहङ्कारले संयुक्त हुन्छ त्यस्ताहरूको त्यो तप। काम रागले एकदम बलान्वित हुन्छ, बलियो प्रकारले गरेको हुन्छ। जुन यस्तो प्रकारले गरेका तपहरू। कर्षयन्त शरीरस्थं भूतग्राममचेतसः मां चैवान्त शरीरस्थं तान् विद्यासुर निश्चयान्। जो शरीरले स्थित भूत समुदायहरू र अन्तस्करणमा पनि स्थित छ परमात्मालाई, त्यस्ता घोर तपहरूले के गर्छन् त? घोर तपले गर्दा भगवान भन्नुहुन्छ जो अन्तस्करणमा म स्थित छु त्यसलाई पनि कमजोर बनाउँछ र बाहिरी वातावरणलाई जुन प्राणीहरू छन् बाहिरी वातावरणका तिनलाई पनि कमजोर बनाउँछ। ऊ आफू बलियो भन्छ, अरू सबैलाई कमजोर बनाउँछ, भगवानलाई पनि र अरू भूतादि भूतगणलाई पनि। त्यस्ता कर्महरू गर्छन् यी अज्ञानीहरूले, ती आसुर स्वभावका हुन्। त्यस्तो कर्म जसले गर्दछ त्यसलाई आसुर स्वभाव भनिन्छ भन्दै हुनुहुन्छ भगवान। आहारस्तोपि सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु। हेर, तिनीहरूको आहार पनि तीन प्रकारको हुन्छ। त्यस्ता व्यक्ति जो राजस छ, जो तामस छ, जो चाहिँ सात्विक छ, तिनीहरूको आहार पनि तीन प्रकारको हुन्छ। भोजन पनि सबैलाई आफ्नै प्रकृति अनुसारको मन पर्दछ भनेर यहाँ भोजनको चाहिँ कुरा गर्न लाग्नुभयो। त्यसै गरी यज्ञ, तप, दान पनि तीन प्रकारको हुन्छ। पृथक पृथक भावले चाहिँ उनीहरूले सेवा, पूजा, अर्चना, तप सबै पृथक भावले गरेका हुन्छन्। आयु सत्व बलारोग्य सुख प्रीति विवर्धन रस्याः स्निग्धा स्थिरा हृद्या आहार सात्विका प्रिया। जो सात्विक गुणले पूर्ण हुन्छ जो व्यक्ति, त्यसले के गर्छ त? आयु सत्व बलारोग्य सुख प्रीति विवर्धन, यस्तो आयु वृद्धि, बल, आरोग्य, सुख प्राप्तिको लागि बढाउने रसयुक्त र नरम नरम खानेकुराहरू भगवानलाई प्रिय त्यस्ता सात्विकी खानेकुराहरू खान्छन्। त्यस्तालाई आहार, त्यस्ता स्वभाव पनि त्यस्तो प्रिय हुन्छ र आहार पनि त्यस्तै प्रकारले गर्दछन्। सात्विक पुरुषहरूले। त्यस्तै अब अर्को भनौँ, कटबम लह लवणा तृष्ण तीक्ष्ण रुक्ष विदाहिन आहार राजसचेष्टा दुःख शोकमय प्रदा। यो सबैको लक्षण पढ्दै गर्दा त को मान्छेको उसको खानाबाट पनि ऊ कस्तो व्यक्ति भन्ने थाहा हुँदो रहेछ, उसको व्यवहारबाट पनि थाहा हुने, बोलीचालीबाट पनि थाहा हुने, सबै लक्षण बुझिने रहेछ। यहाँ भन्नुहुन्छ जसले चाहिँ कटु, तितो, अमिलो, अम्ल अनि त्यस्तै लवणा नुनयुक्त धेरै नुन खाने, तीक्ष्ण गरम चिसो त्यस्तो तीक्ष्ण, रुक्ष एकदम कडा कडा रुखो खानेकुरा खाने, त्यस्तो खायो भने त्यो आहार राजस यस्ता त्यस्तो चाहिँ राजसीहरूको खाना हुन्छ। दुःख शोकामय प्रदा, त्यसले के गर्दछ त भन्दा भित्र गएर दुःख र एकदमै शोक प्रकट गर्दछ अरे, बनाउँछ अरे भित्र। किनभने अब हामीले रुखा सुक्खा त त्यो फ्राई गरेको अमिलो पिरो यस्तो खायो भने त ग्यास्ट्रिक हुन्छ नि त, ग्यास्ट्रिक भएपछि दुःख प्राप्त हुन्छ, त्यस्तो खाना खान्छ। यातयामं गतरसं पूर्तिः पर्युषितं च यत् उशिष्टमपि चामेध्यं भोजनं तामस प्रियं। जो तामसी छ त्यसले कस्तो खाना खान्छ अरे त भन्दा आधा पाकेको, आधै मात्रै पकाएको त्यस्तै खाइहाल्छ अरे। रसरहित, कुनै पनि रसले रहित भएको खाना खान्छ। दुर्गन्ध भएको पर्युषितं च यत् बासी उशिष्टः अपि चामेध्यम, जुठो पनि खान्छ र अपवित्र खानाहरू खान्छ, गनाएको बासी त्यस्तो तामसीहरूले खान्छ अरे। तामस पुरुष प्रिय अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो ययुज्यते यष्टव्यः मे वेति मनः समाधाय स सात्विकी। सात्विकीहरूले कसरी यज्ञ गर्छन् त? शास्त्रविधिद्वारा गर्छन् सात्विकीहरूले। यहाँ अर्जुनले के सोध्नु भएको थियो? शास्त्रविहीन, शास्त्रविधिभन्दा छुट्टै श्रद्धासँग कसले कसरी यजन गर्दछ, त्यो सात्विकीले कसरी गर्छ, राजसीले कसरी गर्छ र तामसीले कसरी गर्छ भनेर सोध्नु भएको थियो। यहाँ भगवानले सात्विकीले त शास्त्र विधानै अनुसार गर्छ भन्न लाग्नुभयो। शास्त्रविधिद्वारा नियत यज्ञहरू गर्दछन् र त्यसमा चाहिँ के गर्दछन् त, मेरो कर्तव्य हो भनेर गर्दछन्। शास्त्रले विदित यज्ञहरू गर्दाखेरि आफ्नो चाहनाले होइन, यो शास्त्रले हामीलाई भनेको छ, हामीले गर्नुपर्दछ भनेर यज्ञ गर्दछन् सात्विकीहरूले। अभिसन्धाय तु फलं तं भारतमपि चैव यत् इज्जते भरत श्रेष्ठ तम यज्ञं विधि राजसम। जो राजसी छ त्यसले चाहिँ शास्त्रले विहित गरेकै यज्ञ गर्छ, तर के गर्छ त उसले भन्दा काम्य कर्म गर्छ, कामनाको साथ कर्म गर्छ। यो काम मैले गरेपछि मलाई यो फल प्राप्त हुन्छ। उसको त एकदमै मनै वृद्धि गर्ने खालको हुन्छ नि त, यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, यति धन सम्पत्ति बढाउन पाए हुन्थ्यो, यस्तो मात्रै हुन्छ उसको चाहना। त्यही अनुसारको यज्ञ पनि उसले त्यही अनुसार गर्छ। हे भगवान, यति सम्पत्ति बढोस्, यहाँको चिट्ठा परोस्, यहाँको यो होस्, अब यस्तै यस्तै कुरा उसका चाहना के के हुन्छन् त्यही अनुसारको गर्दछ उसले। त्यसलाई चाहिँ राजसी यज्ञ भनिन्छ। भने विधिहीन मसृष्टानं मन्त्रहीन मदक्षिणं श्रद्धा विहारी विरहितं यज्ञं तामसं परिचक्षते। जो तामसी हुन्छ उसले विद्याहीन, विधिहीन, शास्त्रविहीन, शास्त्रले बताए भन्दा छुट्टै प्रकारको यज्ञ गर्दछ। दान, अन्नदान गर्दैन। त्यस्तै उसले के गर्छ, दक्षिणा बिनाको यज्ञ गर्दछ। यज्ञ गर्छ तर दक्षिणा हे त्यो ब्राह्मणलाई दिएर के हुन्छ भन्ने नदिने, त्यस्तो, अथवा थोरै दिने, के गरे आएर एकछिन बसेर पढाएछ भन्ने, अलिकति उसलाई कति मन लाग्छ त्यति दिने। मन्त्रले हीन हुन्छ, मन्त्रहरू पुरा हुँदैन। अस्ति भर्खर नुवाकोटमा एउटा भागवत सुनिएको थियो, भागवतको वाचन पुरै गल्ती गल्ती उच्चारण थियो। त्यस्ता पण्डितहरू राखेर यज्ञ गरियो भने त्यो यस्तै तामसी यज्ञ हुन्छ। र यसरी तामसी यज्ञहरू श्रद्धा पनि बिना, श्रद्धा पनि हुँदैन। मैले त्यो देउतालाई गरिदिनु थियो गरिदिएँ, त्यसले दिने काम मलाई दिनुपर्छ भने जस्तो क्या, त्यस्तो हट त्यस्तो प्रकार हुन्छ। देवद्विज गुरु प्राज्ञ पूजनम शौचमार्जवम ब्रह्मचर्य अहिंसां च शारीरम तप उच्यते। शरीरको तप केलाई भनिन्छ त? देवद्विज गुरु प्राज्ञ, देवतालाई, अनि द्विज भनेको ब्राह्मणलाई, गुरुलाई र विद्वानहरूलाई जसले यजन पूजन गर्दछन्, शौच शुद्ध भएर शुद्ध आफ्नो शरीरलाई शुद्धि गरेर ब्रह्मचर्यहरूको पालन गरेर अहिंसा गरेर कसैलाई दुःख नदिएर जसले शरीर तप गर्दछ त्यसलाई शरीरको तप भनिन्छ। तप पनि तीन प्रकारका हुँदो रहेछन्, शरीरको तप, मनको तप र वाणीको तप, तिनटा। हामीले वचनले पनि दुःख पुर्याइरहेको हुन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावा करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हामीले कायेन शरीरले गरेका पापहरू, मनले गरेका पापहरू, बुद्धिले गरेका पापहरू सबै भगवानलाई, जे गरे पाप गरे धर्म गरे सम्पूर्ण भगवानलाई अर्पण भनेर त एउटा मन्त्रै छ नि, हैन? हो त्यस्तै यहाँ पनि शरीरले गर्ने तप भनेको चाहिँ यस्तो हुँदो रहेछ। सबै देवताको पूजन, ब्राह्मणको पूजन गर्ने, गुरु र ज्ञानी विद्वानहरूको पूजन गर्ने, त्यस्ता पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसा पालन गर्ने काम चाहिँ शरीरको हो, त्यसलाई शरीर तप भनिन्छ। अनुद्वेगः करम वाक्यम सत्यम प्रिय हितं च यत् स्वाध्यायः व्यसनं चैव वाङ्मयं तप उच्यते। अब वाणीको तप भनेको के हो त? अनुद्वेग, उद्वेग नहुने, करम वाक्यम उद्वेग नभइकन नरमसँग बोल्ने, सत्यम प्रियम सत्य वचन बोल्ने, हितम चयत र हित गर्ने सबैको, स्वाध्याय स्वाध्याय आफूले स्वाध्याय गर्ने, त्यस्तै व्यसनम चैव आफ्नो व्यसनहरू जुन वेदशास्त्रहरूले भनेका कुराहरू अथवा भाषण, त्यस्तै वेदशास्त्रले विहित कर्महरू, वाणी सम्बन्धी तप भनिन्छ यसलाई, जसले राम्रो मिठो बोल्छ, नरम बोल्छ, सबैसँग झुकेर नरम भएर पवित्रसँग सत्य एउटै कुरालाई पनि नराम्रोसँग पनि भन्न सकिन्छ, राम्रोसँग पनि भन्न सकिन्छ। उसले चाहिँ अरूलाई पिर्न पर्ने गरी राम्रोसँग भन्छ। त्यस्तो वाणी त्यस्तो चाहिँ छ भने त्यसलाई वाक यज्ञ भनिन्छ, बोलीको यज्ञ, बोली सम्बन्धी तप भनौँ न यसलाई। तप शारीरिक तप, वाणीको तप र मनको तप। अब यहाँ मनको तप के हुन्छ त्यो आउँदैछ। मन प्रसाद सौम्यत्वम मौनमात्म विनिग्रह भाव संशुद्धिरित्ते तत् तपो मानस उच्यते मुच्यते। भन्नुहुन्छ जो मनको प्रसन्नता, शान्त भाव, भगवत चिन्तन गर्ने स्वभाव, मनमा निग्रह र अन्तःकरणका भावहरूको सुन्दर पवित्रतालाई मन सम्बन्धी तप भनेर भनिन्छ। त्यस्तो चाहिँ मन जो पवित्र मनले भित्रदेखि एकदम निष्ठावान भएर शान्त भाव लिएर भगवत चिन्तन गर्दै गर्दै चाहिँ त्यस्तो तप गरिन्छ। स्वभाव मन निग्रह गरेर, इन्द्रियहरूलाई निग्रह गरेर, मनलाई कतै भड्किन नदिएर जुन तपहरू गरिन्छ त्यो तप हो नि त। त्यो यति कति गाह्रो हुन्छ मनलाई सम्हालेर राख्न, इन्द्रियहरूबाट मनलाई छुटाएर राख्नलाई, त्यस्तो तप, त्यो पनि तप हो मन सम्बन्धी, र यस्तो तपलाई मनको तप भनिन्छ। श्रद्धया परया तप्तम तपस् तत्त त्रिविधं नरै अफलाकाङ्क्षिभिर्युक्तै सात्विकं परिचक्षते। फलको चाहना नगर्ने योगी पुरुषहरूद्वारा परम श्रद्धा साथ गरिएका यी माथि बताइएका तिनै प्रकारका तपहरूलाई सात्विक तप भनिन्छ। यस्तो तप कसले गर्छ त? सात्विक जसको सत्वगुणले भरिपूर्ण भएका व्यक्तिहरू हुन्छन् त्यस्ताले चाहिँ यो तप गर्दछन्। सात्विक गुणीहरूलाई पनि कर्मको आशा हुँदैन, कर्मको फलको आशा त हुँदैन, तर गर्दछन् त्यहाँ। त्यसरी तप पुरुष के अरे अर्चना पूजना मनले, कर्मले, वचनले शरीरले सबै प्रकारले गर्दछन्। यी सात्विक धर्मावलम्बीहरू हुन्। भने अब अर्को सत्कार मान पूजार्थम तपोदम्बेन चैव यत् क्रियते तदिह प्रोक्तं राजसं चलम ध्रुवम। भन्नुहुन्छ भगवान, जुन तपमा सत्कार मान पूजाका लागि तथा अन्य कुनै स्वार्थवश गरिन्छ, मलाई यो कामना पुरा होस् है, म यति लड्डु चढाउँछु। अब त्यहाँ के छ त? लड्डु चढाउने भगवानको श्रद्धा छैन नि, त्यहाँ त आफ्नो कामनाको पुरा गर्ने स्वार्थ छ। त्यस्तो पाखण्डपूर्वक तरिकाले जसले चाहिँ पूजा अर्चना गर्दछ भगवानको, त्यसलाई राजसी अर्चना, राजसी तप भनिन्छ। मूढग्राहेणात्मनो यत् पीडया क्रियते तपः परस्योत्साधनार्थं वा तत तामसमुदारितम्। भन्नुहुन्छ जुन तप मूढताका साथ, एकदम आफ्नै मुढे ढिपीले के मूढताका साथ मन वाणी शरीरलाई पीडासहित यो कष्ट मैले गर्नै पर्छ, त्यही भनिहालेँ नि अघि नै मैले हिरण्यकश्यपको तप, उसको हड्डी र छाला पनि थिएन अरे, किराले लगेर त्यो भैँका किराहरू, कमिलाहरू, धमिराहरू सबले उसलाई खाइरहेका थिए। त्यस्तो कठोर तप गरेको थियो उसले। भने त्यस्तो पीडासहित अथवा अरूलाई अनिष्ट पुर्याउने हेतुले, उसको हेतु के थियो त? भगवानलाई मार्ने हेतु थियो, भगवानका भक्तहरूलाई सिद्ध्याउने, भगवानलाई मार्ने, देवताहरूलाई हराउने, त्यस्तो थियो उसको चेष्टा, त्यस्तो चाहिँ मन इच्छा थियो। त्यसरी अरूलाई पीडा पुर्याउने हिसाबले जसले तप गर्दछ त्यसलाई चाहिँ तामसी तप भनिन्छ। दातव्यमिति यद्दानं दीयते नुपरारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। दातव्यम इति यद्दानं दीयते नुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। जसले चाहिँ कस्तो दान गर्छ अरे त्यो भन्दा दातव्य, जसलाई दान दिनुपर्ने भयो कुशल पात्रमा दान दिन्छ, त्यो दान दिन्छ र त्यो दानको उसलाई कुनै पनि स्वार्थ हुँदैन, कसैको उपकारको लागि दिइएको हुँदैन त्यो दान। फलानु पण्डितजीले मलाई यसो गर्नुभयो त्यही भएर मैले यति दान दिएँ भन्ने त्यस्तो हुँदैन। त्यहाँ चाहिँ निस्वार्थ, कुनै रिलेसन नभएको, कुनै उसबाट केही पनि उपकार नलिएको, कुनै नातागोता नपर्ने त्यस्तो प्रकारको एउटा कुशल पात्रमा गएर दान दिइन्छ भने त्यो सात्विक दान हुन्छ अरे। त्यस्तै यत्तु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्। राजसी दान चाहिँ कस्तो हुन्छ त भन्दा कुनै पनि कुराको लेनदेन जस्तो के, उसले मलाई यसो गरेको थियो त्यही भएर मैले यति दिएँ, त्यो पात्र पनि कुशल पात्र हुँदैन। त्यो चाहिँ कस्तो पात्र हुन्छ भने उसले मलाई गरेको हुनाले मैले त्यसैलाई गर्नुपर्छ भने जस्तो के, त्यो ती पण्डितले मलाई यति सहयोग गरेका छन् त्यही भएर मैले तिनैलाई गर्नुपर्छ, तिनैलाई दान दिनुपर्छ, जे पाउन् तिनैले पाउन् न, अरूले किन पाउन्, त्यस्तो प्रकारको, चाहे त्यो कुशल पात्र होस् या नहोस्, त्यसरी दान गर्दछन्, त्यो दानलाई राजसी दान भनिन्छ। भने त्यसमा फलको आश पनि हुन्छ, मैले उसलाई यति गरेँ भने उसले मलाई यो देला कि यो गरिदेला कि भन्ने पनि आश पनि लिएको हुन्छ। अदेशकाले यद्दानं म पात्रे भेश्च दीयते असत्कृतमवज्ञातं तत्तामस मुदारितम्। र तामस दान भनेको चाहिँ कस्तो हुन्छ भन्दा अपात्रमा, कुपात्रमा गएर दान दिएको हुन्छ, जो त्यसको लागि योग्य नै छैन, त्यो दान गर्न योग्य ब्राह्मण होइन अथवा वेदपाठी ब्राह्मण होइन, त्यस्तालाई पढ्दै नपढेकालाई गएर दान दिन थालियो भने अपढ पात्रलाई दान नदिनु भनिएको छ। वेदपाठी ब्राह्मणहरू शुद्ध सोच, तप, ज्ञान जनै धारण गर्ने, आफ्नो मन्त्र सधैँ जप्ने, गायत्री मन्त्र सधैँ जप्ने, ब्रह्मचर्य चाहिँ पालन गरेका ब्राह्मणको जुन आचरण हुन्छ त्यो पालन गरेका ब्राह्मणहरूलाई चाहिँ सत्पात्र भनिन्छ। त्यस्ता छोडेर कुपात्रलाई गएर दान दिन्छ अरे तामसीहरूले, त्यस्तो दानलाई चाहिँ तामसी दान भनिन्छ। ओम तत्सदिति निर्देशो ब्राह्मणस्त्रिविधः स्मृतः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। भन्नुहुन्छ भगवानले, हे अर्जुन, ओम तत् सदिति यति निर्देश्यो, यति निर्देशन गरेर ब्राह्मण त्रिविध स्मृत, तीन प्रकारले तीन विधिबाट चाहिँ पूजा अर्चना हुन्छ। त्यसमा पुरा ब्राह्मणस्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा तत् सत् तत् ओम तत् सत् भनेर यसरी तीन प्रकारले चाहिँ सच्चिदानन्द भगवानकै पूजन हुन्छ। त्यो कसरी गर्छन् त भन्दा यथार्थ वेद मन्त्रको जुन उच्चारण तस्मा दोमित्युदारित्य यज्ञदान तपक्रिया प्रवर्तन्ते विधानोक्ता तत् सततं ब्रह्मवादिनम्। ती ब्रह्मवादीहरूलाई वेद मन्त्रहरूको उच्चारण गर्दै गर्दै श्रेष्ठ पुरुषहरूको शास्त्र विधिले निहित कर्महरू जुन छ त्यसलाई यज्ञ दान तप रूपी आदि क्रियाहरू गरिन्छ, जुन ओमकार रूपी भगवानलाई अर्पण गर्ने भावले चाहिँ उच्चारण गर्दै ओमको उच्चारण गर्दै गरिएको छ, जुन चाहिँ परमात्मामा नै गएर प्राप्त हुन्छ। यस्तो भने अर्को तद्दित्य नभिसन्धाय फलम यज्ञ तप क्रिया दान क्रिया स विविधा क्रियते मोक्षकाङ्क्षिभिः। र मोक्षको इच्छा गर्नेहरूले के गर्छन् त भन्दा तत् अर्थात् सम्पूर्ण तत् नामले नै पूजा अर्चना गर्दछन्। तत् भनेको सम्पूर्ण परमात्माकै हो भन्ने भावले पूजा अर्चनाहरू गर्दछन्, जो जगतको कल्याणको लागि यज्ञ तप दान आदि जे पनि गर्छन् त्यो सम्पूर्ण कल्याणको लागि गर्दछन्। भने अर्को सद, सद भनेको चाहिँ त्यो पनि साधु भावले गर्दछन्। भगवानको तीन भावले पूजा अर्चना हुन्छ, एउटा ओमकार भावले, एउटा तत्भावले र अर्को सद्भावले भनेर यहाँ पृथक पृथक वर्णन गर्नुभयो भगवानले। र सद्भावले पनि सच्चिदानन्द भगवानकै पूजा अर्चना हुन्छ। सत् यस प्रकार परमात्माको यो नाम सत्य भावमा आधारित हुन्छ। श्रेष्ठ भावना राखेर भगवानमा नै अर्पण गर्दछन् त्यस्ता सद्भावले गर्नेहरूले पनि। भने यसरी भगवानमा अर्पण गरिने सेवाहरू कस्ता हुँदा रहेछन् त ओमकार भावले, त्यस्तै तत्भावले र सद्भावले, यो तीन प्रकारको भावले चाहिँ पूजा अर्चना गर्दछन्। निश्चयपूर्वक यो सबैलाई सत् भनेर भनिन्छ, जुन उसको भित्रदेखिको भावनाले चाहिँ सेवा गर्ने हो। अब अश्रद्धाले पनि सेवा हुन्छ। अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तत्प्रेत्य नो इह। र हे अर्जुन, बिना श्रद्धाले पनि सेवा पूजा अर्चना जे गर्नु छ गरिन्छ। जसरी दुर्योधनले त्यत्रो 84 व्यञ्जन तयार पारेको थियो राज्यमा, तर भगवानले त श्रद्धा देख्नु भएन त्यहाँ। उसमा दम्भ थियो, राजसी म राजा हुँ, मैले के गर्न सक्दिनँ, हेर मेरो खाना कस्तो छ, मेरो भोजन कस्तो छ भन्ने उसको दम्भ थियो। त्यो देखेर भगवान त्यहाँबाट खुरुक्क भागेर गएर विदुर कहाँ गएर साग र भात खानुभयो भनेर भनिन्छ। त्यसैले यहाँ त्यही भन्नुहुन्छ भगवानले, श्रद्धा बिनाको जुन गरिएको हवन छ, दान छ, दक्षिणा छ, तप छ, यो सबै चाहिँ केवल यो देखावा हो र यसमा मेरो श्रद्धा छैन, म यसलाई ग्रहण गर्दिनँ भनेर जेसुकै गरिएको शुभ कर्म होस् त्यो नाशवान छ, त्यो सबैमा असत छ, यो सतमा गनिँदैन भनेर भगवानले यहाँ अर्जुनलाई भन्दै हुनुहुन्छ। यस लोकमा लाभदायक त होला, तर परलोकमा यसले कुनै पनि फाइदा दिँदैन रे। यस्तो अश्रद्धापूर्वक गरिएको दान दक्षिणा, मैले यति दिन्छु मलाई पनि केही होला नि, यस्तो सोचेको हुन्छ क्या मनमा, मैले यति गरेपछि त केही होला नि मलाई, आफ्नै कामना हुन्छ त्यहाँ। त्यस्तो दान दक्षिणाले यो लोकमा त उसलाई हुन्छ, किनभने उसले दान गरेको छ, दानको फल त पाउँछ, तर परलोकमा त्यसले केही पनि गर्दैन। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे श्रद्धात्रय बिभाग योगो नाम सप्तदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब हजुर हाम्रो भेट भगवत गीताको लागि 2 दिन हुन्छ है। एक दिन चाहिँ 18 अध्यायलाई 2 भाग लाउँछु र 2 दिन भेट हुन्छ। त्यसपछि भगवत गीताबाट पनि राधे राधे गर्नुपर्ने हुन्छ। जय जय श्री राधे।